दक्षिण कोरियामा 85 थरी पेसामा सिपयुक्त नेपाली श्रमिकहरूलाई दक्षिण कोरिया पठाउन सरकारले अनुमति दिएको छ। यो वर्षबाट निजी मेनपावर व्यवसायीहरूले चार समूहका विभिन्न 85 थरी काममा नेपाली श्रमिकहरूलाई दक्षिण कोरिया पठाउनको लागि मिल्ने गरी एउटा कार्यविधि कार्यान्वयन गरिएको नेपाली अधिकारीहरूले बताएका छन्। असार महिनामा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अनुमोदन गरेको गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधिको तेस्रो संशोधन अघिल्लो साता कार्यान्वयनका लागि वैदेशिक रोजगार विभागलाई पठाएको अधिकारीहरूले बताएका छन्। उक्त अद्यावधिक कार्यविधिमा हाल दुई सरकारबीचको सहमतिको आधारमा कार्यान्वयनमा रहेको रोजगार अनुमति पत्र EPS बाहेक निजी क्षेत्रबाट व्यवसाय अर्थात् मेन पावर मार्फत E7 visa प्रणाली अन्तर्गत विभिन्न पेसाहरूमा कामदार पठाउन सकिने उल्लेख छ। नेपाली मेनपावर व्यवसायीहरूले दक्ष र सिपयुक्त कामदारहरू पठाउन सक्ने सामर्थ्य आफूहरूसँग रहेको भन्दै लामो समयदेखि कानुनी जटिलताहरू सम्बोधन गरिदिन सरकारसँग माग गर्दै आएका थिए। विशेष सिप भएका विदेशी तथा दक्ष कामदारहरूलाई दक्षिण कोरियाले उक्त भिसा दिएर आफ्नो देशमा काम गर्ने अनुमति दिएको बीबीसीले उल्लेख गरेको छ। उक्त कार्यविधिको अनुसूचीमा दक्षिण कोरियाको न्याय मन्त्रालयले स्वीकृति दिएका E7 भिसामा रोजगारीका चार समूहका विभिन्न पेसाको सूची राखिएको छ र कोरियाली सरकारले अद्यावधिक गरे अनुसार उक्त सूचीकै आधारमा रोजगारीको लागि अनुमति पत्र जारी गरिने भनिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार व्यवस्थापन महाशाखाका उपसचिव प्रवीण कोइरालाले दक्षता भएका र भाषा सिकेका सिपयुक्त कामदारहरूलाई E7 visa अन्तर्गत रोजगारीको लागि बाटो खुल्ने बताउँछन्। उनले भने, सिपहरू भएका तर त्यहाँ EPS मा जान नपाएकाहरूलाई सजिलो हुन्छ भनेर मन्त्रालयले कार्यविधिलाई थप परिमार्जन गरेर पठाएको हो। कतिको उमेर सकिएको हुन्छ, कोही एक चरण गएकालाई अर्को पटक लैजाँदैनन्, त्यही भएर पनि यसलाई सजिलो बनाउन हामीले सम्बोधन गर्न खोजेका हौँ, उनले भने। अहिले नेपालले अनुमोदन गरेर कार्यान्वयनको लागि पठाएको कार्यविधिमा दक्षिण कोरियाको रोजगारदाता र सिपयुक्त नेपाली श्रमिक बीच भएको सम्झौताका आधारमा चारवटा क्षेत्रमा कामदारहरू लैजान मिल्ने उल्लेख गरिएको छ। पहिला रोजगारीका क्षेत्रहरूमा तोकिएका थिएनन्, त्यही भएर कुन कुन जागिरमा जान पाइन्छ भनेर रोजगारमा जान चाहनेहरूलाई पनि थाहा नहुने परिस्थिति थियो। अहिले हामीले अनुसूचीमा चार समूहका विभिन्न पेसा राखिदिएका छौँ। श्रम विभागले भोलि श्रम स्वीकृति दिँदा पनि त्यो बाहेकको नदिने र राजदूतले पनि माग प्रमाणित गर्दा ती पेसाभन्दा बाहिरको माग प्रमाणित गर्दैनन्, उनले भने। कोइरालाका अनुसार यो भिसा प्रणाली अन्तर्गत कामदार पठाउने बारे कोरियाली सरकारसँग कुनै विशेष किसिमको सम्झौता छैन, तर दक्ष र सिपयुक्त जनशक्तिलाई रोजगारीको अवसर प्रदान हुने भन्दै E7 visa अन्तर्गत दक्षिण कोरियाली सरकारमा रोजगारीका लागि जाँदा राम्रो हुने र आम्दानी समेत हुने आफूहरूले जानकारी पाएको उनले बताएका छन्। उक्त कार्यविधिमा यो प्रणाली अन्तर्गत रोजगारीमा जाने जनशक्तिलाई वैदेशिक रोजगार विभागले श्रम स्वीकृति दिनुपर्ने र मेनपावर व्यवसायहरूले गर्ने काम कामदार छनौट प्रक्रियाको विभागले नियमित अनुगमन र निरीक्षण गर्न सक्ने उल्लेख छ। रोजगारदाता स्वयंले नेपालमा आएर आफ्नो मापदण्ड बमोजिम भाषाको ज्ञान र पेसागत सिप भए नभएको निशुल्क रूपमा परीक्षण गरेर कामदार छनौट गर्न सकिने पनि उक्त कार्यविधिमा व्यवस्था गरिएको छ। कामदारहरूलाई रोजगारीमा जाँदा लाग्न सक्ने खर्चका बारेमा पनि कार्यविधिमा चर्चा गरिएको छ। त्यसमा रोजगारदाताले लागत र सेवा शुल्क बेहोरेको खण्डमा त्यही बमोजिम हुने र नबेहोरेको हकमा EPS प्रणाली बमोजिम सेवा शुल्क लाग्ने र नबट्ने गरी लिन सकिने उल्लेख गरिएको छ। हाल दक्षिण कोरियाले नेपालसहित झण्डै 1.5 दर्जन देशबाट भाषा परीक्षा लिएर EPS प्रणाली अन्तर्गत कामदार आफ्नो मुलुकमा लैजाँदै आएको छ। अधिकारीहरूका अनुसार EPS प्रणाली अन्तर्गत कोरिया जान छनौट हुने कामदारहरूले झण्डै 1.25 लाख रुपियाँ खर्च गर्नुपर्छ। उक्त प्रणाली अन्तर्गत हाल 40,000 भन्दा बढी नेपाली कामदार दक्षिण कोरिया पुगिएको EPS शाखा कार्यालयले उल्लेख गरेको छ। अधिकारीहरूका अनुसार यो वर्ष दक्षिण कोरियाले नेपाललाई 14,000 जति कोटा पठाएको छ। पछिल्लो पटक दक्षिण कोरिया जाने र भाषा परीक्षामा भाग लिने 1,63,000 जनाले आवेदन दिएकामा 17,030 जना उत्तीर्ण भएका थिए। श्रम मन्त्रालयका अधिकारीहरूका अनुसार आफूहरूले नीतिगत निर्णय गरिएको र अब यसको कार्यान्वयन दुई देशका व्यवसायी बीच सहमति हुनेमा निर्भर हुने बताएका छन्। वैदेशिक रोजगार व्यवसाय संघका महासचिव मेघनाथ भुर्तेलले दक्षिण कोरियामा रहेका कतिपय बहुराष्ट्रिय कम्पनीहरूबाट समेत नेपाली कामदारहरूमा नेपालका मेन पावर कम्पनीहरूसँग रोजगारीका अवसरहरू ल्याउन सक्ने बताएका छन्। उनी भन्छन्, विधि प्रक्रिया बने पनि यो कार्यान्वयनमा चाहिँ आइसकिएको थिएन, तर प्रक्रियाहरू सहज बनाइदिएपछि वैदेशिक रोजगारी बाध्यता मात्र नभएर एउटा अवसर पनि हो भन्ने कुरा स्थापित गर्न सफल भयौँ, उनले भने।
कार्यविधिमा दक्षिण कोरियाको रोजगारदाता र सिपयुक्त नेपाली श्रमिक बीच भएको सम्झौताका कामदारहरू लैजान मिल्ने उल्लेख गरिएको छ।
वैदेशिक रोजगार विभागले भर्खरै कार्यविधि प्राप्त भएको भन्दै उक्त पत्रहरू आउन थालेपछि कुनै जटिलता देखिए श्रम मन्त्रालयसँग समन्वयमा काम टुङ्ग्याइने बताएको छ। दक्षिण कोरियाको विदेश मन्त्रालयले विशेष पेसा सम्बन्धी भिसालाई E7 समूहमा वर्गीकरण गरिएको छ। त्यसका लागि शैक्षिक र तालिमबाट प्राप्त योग्यताको प्रमाणपत्र, रोजगारीको करार सम्झौता तथा दक्षिण कोरियाको सरकारी निकायबाट उक्त रोजगारीको औचित्य पुष्टि गर्ने गरी जारी गरिएको सिफारिस पत्र र आवश्यक पर्ने विदेश मन्त्रालयको वेबसाइटमा उल्लेख गरिएको छ। विशेष गरी अहिले नेपालले अनुमोदन गरेर कार्यान्वयनको लागि पठाएको कार्यविधिमा दक्षिण कोरियाको रोजगारदाता र सिपयुक्त नेपाली श्रमिक बीच भएको सम्झौताका आधारमा चारवटा क्षेत्रमा कामदारहरू लैजान मिल्ने उल्लेख गरिएको छ। पहिलो समूह E71 भिसामा व्यवस्थापक र विज्ञ तहका जनशक्तिहरू लैजान सकिने उल्लेख छ। त्यसमा व्यवस्थापनतर्फ शिक्षा, व्यापार, उद्यम, यातायात, सूचना प्रविधि, खेलकुद सम्बन्धी 15 र इन्जिनियर, नर्स, प्राध्यापक, अनुवादक, समाजशास्त्री जस्ता 36वटा पेसालाई जनशक्तिको रूपमा समेटिएको छ। त्यस्तै गरी दोस्रो समूह E72 visa अन्तर्गत अर्ध व्यावसायिक 9 थरी पेसाका व्यवसायहरूलाई अवसर दिने उल्लेख गरिएको छ। त्यसमा कार्यालयमा आधारित जनशक्ति अन्तर्गत ड्युटी फ्रीमा काम गर्ने सेल्फ स्टाफ, हवाई यातायात स्टाफ, होटल रिसेप्सनिस्ट, मेडिकल संयोजक र ग्राहक सेवा परामर्श सम्बन्धी पेसाहरू राखिएका छन्। उक्त समूहमा कार्गो सेवा, पर्यटन, क्यासिनो जस्ता क्षेत्रमा कामदार गर्ने सेफलाई पनि समेटिएको छ। त्यस्तै तेस्रो समूह E73 अन्तर्गत सामान्य सिप भएका 6वटा पेसा उल्लेख गरिएको छ, जसमा चिडियाघरको रेखदेख, पानी जहाज मर्मत, विमान मेकानिक, कृषि प्राविधिक, त्यसैगरी हलाल बझुर जस्ता पेसाहरू समेटिएको छ। त्यस्तै गरी चौथो समूह E74 अन्तर्गत निर्माण तथा उत्पादन क्षेत्रमा विशेष गरी सिप भएका व्यक्तिहरूलाई पठाइने भएको छ। त्यसमा कृषि, पशु, माछा पालन आदि उत्पादन र निर्माण क्षेत्रसँग सम्बन्धित रहनेछन्।
देशमा दक्ष कामदारको अभावको चुनौतीसँग जुझ्न दक्षिण कोरियाले E7 भिसाको व्यवस्था गरेको हो, तर त्यसले कतिपय कोरियालीहरूमा रोजगारी गुम्ने भय उत्पन्न गराएको यसै वर्षको अप्रेलमा the Korea टाइम्सले प्रकाशित गरेको एउटा विवरणमा उल्लेख छ। त्यसबाहेक E7 अन्तर्गतका कामदारहरू न्याय मन्त्रालयको क्षेत्र अधिकारमा पर्ने भएकाले पनि एउटा काममा कोरिया गएका आप्रवासी कामदारहरूलाई अर्कोमा स्थानान्तरण हुन अध्यागमन अधिकारीहरूले अनुमति नदिने गरेका समेत विवरणहरू आइरहेका छन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।